नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा भन्दैछन् कि सरकारले संविधान कार्यान्वयन गर्नको लागि चासो देखाएन भनेर। संविधान कार्यान्वयन गर्नुपर्ने आजको महत्त्वपूर्ण बेला हो र यो महत्त्वपूर्ण बेलामा सरकार आफ्नै खालको कुटिल धन्दामा लाग्यो, तर संविधान कार्यान्वयन गर्नको लागि चाहिँ लागेन भनेर उसले आरोप लगाएको छ। नेपाली कंग्रेसले यसरी आरोप लगाएको छ सरकारलाई र अहिलेको सबैभन्दा प्रमुख ध्यान दिनुपर्ने विषय संविधान कार्यान्वयन गर्नुपर्ने हो र यस कुरामा सरकारले उचित ध्यान दिन सकेन भनेर उसले जोरदार ढङ्गबाट आरोप लगाएको छ। संविधानको कार्यान्वयन गर्ने भनेको के हो? संविधानको कार्यान्वयन कहाँबाट प्रारम्भ गर्ने? अब यी केही जटिल सवालहरू खडा भएका छन्। संविधान कार्यान्वयन हुँदै भएन भनेर मान्ने हो भनेदेखि यो सरकार कसरी बन्यो त? राष्ट्रपति, उपराष्ट्रपति, सभामुखको चयन कसरी भयो त? यी कुराहरूलाई हेर्ने हो भनेदेखि संविधान आंशिक रूपमा कार्यान्वयन भएको भनेर मान्न सकिन्छ। मूलत कार्यपालिकासँग सम्बन्धित विषयहरू कार्यान्वयन भएछन् भनेर पनि मान्नुपर्ने हुन्छ। तर संविधानको कार्यान्वयन गर्ने भनेको कुरा के सरकार बन्ने, राष्ट्रपति बन्ने, सभामुख बन्ने यी कुराहरू मात्रै हुन् त? अथवा संविधान कार्यान्वयन हुँदाखेरि अरू थप केही कुराहरू पनि हुन्छन् त? यी केही सवालहरू जटिल रूपमा खडा भएका छन् र कांग्रेसले संविधान कार्यान्वयन भएन भनेको चाहिँ के हो त? अनि संविधान कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ त? आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ विपक्षी दलका नेता शेरबहादुर देउवाले संविधान कार्यान्वयन गर्नको लागि सरकारले ध्यान दिएन र उसको ध्यान त्यहाँ हुनुपर्दछ भनेर भनेका छन्। त्यो कुरा नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यसलाई समस्याको रूपमा लिन सकिन्छ। त्यो के भनेदेखिलाई संविधानको कार्यान्वयन, संविधान बनेको बनाएका छौँ। यसमा अझै पनि मधेसतिर चाहिँ पुरा आन्दोलन छन् साथीहरू, त्यसलाई पनि मिलाउनु छ। त्यसमा चाहिँ 100% आफ्नो मागहरू पुरा, हाम्रा माग पुरा गरेर उहाँले गर्नुहुन्न, 100% हामी केही पनि दिनु भन्ने कुरा पनि छैन। त्यसकारण बिल्कुल हामी निकाल्नुपर्छ भन्ने धारणा चाहिँ म आफै पनि वार्ताका लागि प्रश्न समाधान गर्न तयार छु। अब चाहिँ यो संविधान कार्यान्वयनमा 3 चरणको चुनाव हुन्छ। स्थानीय निकायको चुनाव भएपछि स्थानीय निकायका प्रमुख उपप्रमुखले राष्ट्रिय सरकार राष्ट्रिय सभामा भोट हाल्छ। यस्तै चाहिँ प्रान्तीय निर्वाचन गर्नुपर्छ। त्यसले चाहिँ राष्ट्रपतिलाई र राष्ट्रिय सभालाई भोट हाल्दछन् प्रान्तका चाहिँ सुन्नेका चाहिँ मान्यहरूले, मेम्बरहरूले। त्यस्तै चाहिँ केन्द्रीय संसद भएपछि यसरी पुरा भएपछि राष्ट्रपति संविधान कार्यान्वयन गर्ने पक्षमै छैन सरकार, मोदी सरकार। संविधान कार्यान्वयन भएको चाहिँ के हुन्छ नेपालमा? जनता त मोहर त हुन्छ नि प्रजातन्त्रका प्रति, पार्टीका प्रति। त्यस कारण चाहिँ यो एउटा धेरै ठुलो चाहिँ नेपालमा षड्यन्त्र हुन सक्दछ त्यो यो स्थानीय संविधानको कार्यान्वयन नहोस् भनेर। त्यसमा चाहिँ यो चाहिँ एमालेको सरकार लागिरहेको छ भन्ने मेरो धारणा छ। मैले पनि कति छिटो कराउँ भन्ने चिन्तै छैन। भाषण गरिरहेको छन् चाहिँ त्यही चाहिँ घर घरमा तेल पाइप कहाँ छ तेल? यहाँ चाहिँ बाटो बनाउन पैसा लाग्दैन, जहाज किन्छु भन्छन्, पानी जहाज कसले ऋण दिन्छ? यस्ता यस्ता फाल्तु कुरा गरेर चाहिँ अब रेलवे किन्छु भन्छ, दार्जिलिङमा चाल्यो धेरै छ नि, सानो रेल दार्जिलिङमा जाने ढिलो टोय रेल छ, टोय रेल बनाउँछ व्यवस्था छैन यहाँ, अब रेल आउँछ यहाँ। यस्ता यस्ता कुरा गरेका छन्, केही न केही चाहिँ यस्ता कुरा गरेर चाहिँ यिनीलाई यो संविधान कार्यान्वयन गर्ने पक्षमै छैन नि यो सरकार। त्यसै कारण चाहिँ यो सरकार संविधान कार्यान्वयन गर्न पर्छ।
संविधान कार्यान्वयन गर्नको लागि सरकारले ध्यान दिएन भनेर शेरबहादुर देउवा जसरी भन्दैछन्, त्यसै गरी अरू राजनीतिक दलका नेताहरू पनि संविधान कार्यान्वयन गर्ने विषयले प्राथमिकता पाउन सकेन भनेर भनि नै रहेका छन्। अर्थात् प्रमुख दलका प्रमुख नेताहरू मात्र होइन, मझौला तहका नेताहरूलाई पनि संविधानको कार्यान्वयन हुन सकेन भनेर लागेकै रहेछ। संविधानको कार्यान्वयन हुन सकेन भनेर जब लागेको रहेछ भनेदेखि कार्यान्वयन गर्नको लागि चाहिँ उनीहरू किन लागि परेनन् त? सवाल यसरी पनि खडा भएको छ। अब संविधानको कार्यान्वयन गर्ने चाहिँ कहाँबाट हो त? संविधानको कार्यान्वयन कसरी गर्ने हो त? यी सवालहरू खडा भएका छन्। अहिले नयाँ संविधान प्राप्त भएको चान्चुन 9 महिना हुन आँटेको छ। यो अवधिमा संविधानको संक्रमणकालीन धाराहरू बाहेक अन्य धाराहरू लागू भएका छन्। त्यो संक्रमणकालीन धारा अनुसार नै सरकारको चयन भएको हो, राष्ट्रपतिको र सभामुखको पनि चयन भएको हो, त्यस अनुसार मात्रै चलिरहेको छ। अर्थात् संविधानको संक्रमणकालीन धारा भनेको एउटा खण्ड हो, बाँकी खण्डहरू अहिले प्रभावहीन भइरहेका छन्। त्यो प्रभावहीन भइरहेका खण्डहरूलाई पनि प्रभावशाली, प्रभावकारी बनाउनु पर्छ भन्ने नै अहिले राजनीतिक दलका नेताहरूको भनाइरहेको छ। तर त्यसको कार्यान्वयनको लागि केही अङ्गहरू पुग्नुपर्नेछ। त्यो अङ्ग कहाँबाट पुग्छ त, कसरी पुग्छ त, त्यसको प्रारम्भ कसरी हुन्छ त? संविधानको कार्यान्वयन अहिले हुन सकेन भनेर जसरी शेरबहादुर देउवा भनिरहेका छन्, त्यसै गरी कृष्णबहादुर महरा पनि भनिरहेका छन्।
केही शक्तिहरू, केही पक्षहरू छन् जसले संविधान लागू नहोस्, संविधानले प्रदत्त गरेका अधिकारहरू संस्थागत नहुन् र फेरि फर्कियोस्, फेरि अर्को दिशामा फर्कियोस् भन्ने चाहना राख्ने शक्तिहरू पनि छन्। त्यो शक्तिहरूले त्यही चाहन्छन्, यो संक्रमण कालमा केही पनि नहोस्, लम्बियोस् र फेरि 1.5 वर्षपछि चिज अर्को दिशामा जाओस् भन्ने चाहना राख्छन्। हामी सबैले त्यो दिशामा जान नदिन पहल गर्नुपर्छ। अर्को एउटा मुख्य दायित्व नागरिक समाजको त्यो पनि। यस अवधिमा सबभन्दा ठुलो दायित्व भनेको संविधानलाई कार्यान्वयन गर्ने कुरा हो। संविधानका सबै पक्ष कार्यान्वयन हुँदैन नै, तर मूलभूत पक्ष हामीले कार्यान्वयन गर्यौँ भने गर्नै पर्ने हुन्छ। मूलभूत पक्षहरू भनेको संघीयताको पक्षलाई लागू गर्ने, त्यो कुरा धेरै महत्त्वपूर्ण छ। हामीले 7 प्रदेश बनायौँ, तर 7 प्रदेशलाई हामीले यो राज्य प्रशासनको स्थानीय निकायको हेरफेर गर्ने आयोग पनि बनाएको छौँ, तर त्यो आयोगको अवधिलाई पुरा गर्न दिने र त्यो अनुसार निर्वाचन गर्ने कुरा धेरै ठुलो कुरा छ। त्यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ, कमसेकम त्यो आधार बनाउन सक्छौँ कि सक्दैनौँ, एउटा महत्त्वपूर्ण कुरा छ। दोस्रो, यो माओवादी शक्ति वा पार्टीहरूको सरकारको विषय मात्रै होइन, शान्ति प्रक्रिया निकै महत्त्वपूर्ण हो। सबैले यो राष्ट्रिय समस्या हो, त्यो अन्तर्राष्ट्रिय शक्ति होस् वा राष्ट्रिय शक्ति होस्, जो प्रमुख रूपमा सरकारमा छ। अगाडि यहाँ प्रदीपजी गइसक्नुभयो, मैले यहाँ तपाईँलाई भन्नै पर्छ, त्यति बेला बृहत शान्ति सम्झौतामा देशभित्र दुईजना व्यक्तित्वले सही गरे हो। बृहत शान्ति सम्झौतामा एउटा नेपाली काङ्ग्रेस, त्यसका सभापति गिरिजाप्रसाद कोइराला र अर्को त्यति बेलाको नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र अरू सबैले समर्थन गरे। अन्तर्राष्ट्रिय शक्तिका हिसाबले नि 12 बजे हामी सबलाई थाहा छ, 12 बजेको स्टेक होल्डरहरू हामीले गरेको त्यो 12 बजे सामान्य थिएन, त्यसको अझ निष्कर्ष टुङ्गिया छैन। त्यो टुङ्गिएन भने चिज डिटोरेट, मैले भने डिटोरेट हुने खतरा छ। त्यस कारणले कम्तीमा पनि त्यो संविधान लागू गर्ने कुरा होस् अथवा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा होस्, त्यसलाई हामीले सङ्घीय गठबन्धनले आन्दोलन गरिरहेको छ, सदन बहिष्कार गरिरहेको छ।
बाहिर अनसनमा हुनुहुन्छ, उहाँहरूका केही विषयवस्तुहरू छन्, त्यसको सम्बोधन गर्नुपर्नेछ। प्रदेश सीमाङ्कनसँग सम्बन्धित लगायत संविधानका कतिपय विषयहरू छन्, उहाँहरूले भनेका 100% लागू नहोला, तर राज्य पक्ष सत्ता पक्षले त्यसको सुनवाई गर्नै पर्ने हुन्छ, त्यसको उचित हल निकाल्नै पर्ने हुन्छ र एउटा स्थिति ल्याउनै पर्ने हुन्छ।
प्रमुख दलका नेताहरू यसरी मुख खोल्न थालेका छन्। संविधान कार्यान्वयन गर्नको लागि अब एकजुट हुनुपर्छ भनेर सत्ता पक्ष चाहिँ भन्न थालेको छ। त्यसमा पनि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भन्न थालेको छ र ऊ भन्दैछ कि संविधानको कार्यान्वयनको लागि प्रमुख प्रतिपक्षी दल पनि सरकारमा आउनुपर्छ भनेर। संविधानको कार्यान्वयनको लागि सरकारमै आउनुपर्ने कारण चाहिँ के हो नि, यो सवाल पनि बुझिएको छैन। यसरी सवाल खडा गरेको छ नेकपा एमाले र उनका एकजना नेता भन्दैछन् कि यदि सरकारमा काङ्ग्रेस नआउने भनेदेखि बाहिरै बसेर पनि संविधान कार्यान्वयन गर्ने सवालमा उसको सहमति चाहिन्छ, उसले सघाउ पुर्याउनु पर्छ भनेर।
म एकिन त भन्न सक्दिनँ, नेपाली कङ्ग्रेसले त्यसलाई एक खालको पोजिसनको विषय बनाएको जस्तो देखिन्छ। यति लामो 7-7 महिनासम्म नियमावली नटुङ्गिसकेपछि एउटा गम्भीर प्रश्न बाहिर समाजमा पनि उत्पन्न भएको छ। एउटा नियमावली त सहमतिका साथ टुङ्ग्याउन नसक्ने दलहरूले संविधानको कार्यान्वयन साँच्चै गर्लान् त? भोलि स्थानीय तहको पुनर्संरचना गर्नु छ, प्रदेशको सीमाहरू मिलाउनु छ र अबको 19 महिनापछि भित्रमा तिनटै तहको निर्वाचन गरेर संविधानलाई चाहिँ फुल फ्लेज कार्यान्वयनमा लग्नु छ। एउटा नियमावली टुङ्ग्याउन नसक्नेले चाहिँ साँच्चै संविधान कार्यान्वयन गर्लान्? एउटा गम्भीर प्रश्न हाम्रो सामु उपस्थित भएको छ। र त्यो कस्तो भयो भन्दाखेरि त्यसमा म चाहिँ प्रमुख प्रतिपक्षी दलको अनावश्यक एक खालको अर्घेलाइ जस्तो देख्छु। संविधानले त्यो कुरा उल्लेख नगरेको भए र त्यसमा चाहिँ थोरै ठाउँ राखिदिएको भए कि सङ्क्रमणकालमा सुविधा अनुसार समितिहरूको संख्या तोक्न सकिन्छ भनेको भएदेखि हामीलाई कुनै पनि आपत्ति थिएन। तर हिजो प्रधानमन्त्रीले भन्नुभयो, तत्कालीन सभामुख सुभाष नेमाङले पनि त्यसलाई स्मरण गराउनुभयो, निकै लामो सोची विचारिकन। यहाँहरूलाई सम्झना होला, अहिले जो न्यायाधीशहरू कार्यरत हुनुहुन्छ, 8 जना न्यायाधीशहरूको नियुक्ति हुँदा सार्वजनिक त्यो सुनवाई समितिमा जे जस्ता खालका स्थितिहरू उत्पन्न भए त्यसले अब अन्ततोगत्वा न त सुनवाई समितिले त्यसलाई रिजेक्ट नै गर्न सक्यो, तर एक किसिमले चाहिँ तत्कालीन न्यायाधीशहरूले धेरै अकवार्ड फिल गर्नुभयो। त्यो बाहिर आयो सबै कुराहरू एक किसिमले बडो भनौँ न अलिकति असहज महसुस हुनुपर्ने, एक खालको अलिकति अपमानित जस्तो महसुस हुनुपर्ने खालको स्थिति भयो। त्यसो हुनुको कारण अरू कारणहरूमध्ये एउटा कारण चाहिँ समितिको भद्दा आकार पनि थियो। त्यसो भएर बडो सोची विचारीकरण नै सुनवाई समिति चाहिँ छरितो स्तरीय र चाहिँ अलिकति वरिष्ठ सांसदहरू रहने खालको बनाउँ भनेर लामो छलफल गरेर नै, र त्यो पनि जस्तो अरू जस्तो अब बन्ने सरकार, निर्वाचनपछि बन्ने सरकार 25 सदस्यीय हुन्छ स्पष्ट उल्लेख गरिएको छ। तर यसमा त्यो पनि केही ठाउँ राखिएन, सङ्क्रमणकालको कुरा पनि गरिएन। अहिलेदेखि नै 15 सदस्यीय हुने कुरा गरियो भनेपछि संविधानले प्रष्ट उल्लेख गरेको कुरामा जसरी अहिले उहाँहरू आउनु भएको छ र त्यससँग जोडेर उहाँहरूले सरकारले एउटा संसदको क्षेत्राधिकारमा हस्तक्षेप गर्यो भन्ने जस्तो र अर्को चाहिँ अलिकति न्यायालयमा चाहिँ राजनीतिकरण भयो भन्ने जस्तो। हिजो हामीले न्यायालयका समग्र पक्षको बारेमा पनि छलफल गऱ्यौँ। जस्तै हिजो योभन्दा अगाडि सर्वोच्च अदालतमा केही अत्यन्त राम्रा न्यायाधीशहरू दुई दुई वर्षसम्म अस्थायी रूपमा काम गरेर पछि केही समय म्याद थपेर गरेर पनि अस्थायीको अस्थायी उहाँहरू अवकाश हुनुभयो। न्यायालयलाई कति ठुलो घाटा भयो हामी सबैलाई थाहा छ। 101 योग्यतम साथीहरू हुनुहुन्थ्यो त्यति बेला, तर खास आग्रहका कारणले उहाँहरूलाई चाहिँ त्यसो गरियो। त्यसले गर्दा कतिले अपमानित हुनु पर्यो, त्यसमध्ये एकजनाले त आत्महत्या नै गर्नुभयो।
अर्थात् न्यायालयलाई हेर्ने सन्दर्भमा विगतदेखि नै समस्याहरू रहेका छन्, अहिले अचानक उत्पन्न भएको कुरा होइन। त्यसो भएको हुनाले विगतका ती सन्दर्भहरूलाई समेत पनि ध्यानमा राखेर न्यायालयलाई एकदम निष्पक्ष बनाउने कुरामा, त्यसमा राजनीतिक कुनै पनि आग्रह दुराग्रह नछिरोस् भन्ने कुरामा हेर्ने कुरा एउटा हो। तर त्यसलाई लगेर अहिले जसरी उहाँहरूले संविधानले किटान गरेको विषय सुनवाई समितिलाई चाहिँ को विषय लिएर पार्लियामेन्टलाई अथवा न्यायालयलाई अड्काइराख्नु भएको छ, त्यो चाहिँ राम्रो भएन। हामीले त्यसमाथि पुनर्विचार गर्नुहोस् भनेका छौँ। अब हिजोसम्मको कुराकानीमा उहाँहरू आफ्नो पोजिसनमा यथावतै देखिनुभयो, तर छलफल अगाडि बढ्दै गएको छ। अब दुई दलका शीर्ष नेताहरू अथवा प्रमुख नेताहरू बसेर कुनै समाधान निकाल्नुहुन्छ। एक गते संसदको बैठक बस्नुभन्दा अगाडि केही समाधान होला भन्ने आशा गरौँ।
यसरी दलका नेताहरू संविधान कार्यान्वयन गर्ने कुरामा आफ्नो आफ्नो डम्फुहरू बजाउन थालेका छन्। कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा सबैको एक मत रहेको छ, तर कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा फरक फरक खालको विचारहरू उनीहरू पोखिरहेका छन्। संविधानको कार्यान्वयन के साँच्चीकै भएकै छैन त, वा यो प्रारम्भिक चरणमा रहिरहेको छ? संविधानको कार्यान्वयन कुन बिन्दुमा पुगेपछि पूर्ण रूपमा हुन्छ, कुन बिन्दुमा प्रवेश गरेपछि सुरुवात हुन्छ? यसरी सवालहरू खडा भएका छन्। एकजना संविधानविद भन्दछन् कि संविधानको कार्यान्वयनको सुरुवात भएको छ, कार्यपालिकाको हकमा केही लागू भएको छ, तर न्यायपालिकाको हकमा र अन्य हकहरूमा चाहिँ लागू भएको छैन। त्यसैले संविधानको कार्यान्वयन आंशिक रूपमा मात्र भइरहेको छ, पूर्ण रूपमा हुन सकेको छैन र संविधान कार्यान्वयन नहुने अनौठो खेलतर्फ मुलुक जाँदैछ, जटिल मोडमा पनि मुलुक पुग्न सक्छ, चेतावनी पनि संविधानविदले दिएका छन्।
नयाँ संविधान जारी भइसकेपछि संविधान कानुनको सिलसिलामा कार्यपालिका र व्यवस्थापिका संसदको हकमा चाहिँ केही कानुन भएको देखिन्छ। जस्तो कार्यपालिकाको कुरै गर्ने भने राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन एउटा कानुन भएको अवस्था हो, यो सङ्क्रमणकालीन अवस्था मात्रै कानुन भएको अवस्था हो। त्यसै प्रधानमन्त्री र मन्त्री परिषदको गठन सम्बन्धी पनि कानुन भएको अवस्था देखिन्छ। न्यायपालिकाको हकमा हेर्ने भने न्यायाधीशको सिफारिस गर्ने न्याय परिषद पनि दुईजना न्याय परिषदका सदस्यहरूको पनि सिफारिस मात्रै रह्यो, त्यसको कारण हुन सकेन। र न्यायाधीशहरूको क्रममा पनि 11 जना न्यायाधीशहरूको सिफारिस मात्रै रह्यो। संसदीय सुनाइ समिति गठन हुन नसक्नाले त्यो सिफारिस मात्रै रह्यो, त्यो कारण हुन सकेन। र संवैधानिक अङ्गको कुरा गर्नुहुन्छ भने पनि जति पनि अङ्गहरूका आयुक्त र प्रमुख आयुक्तहरूको पनि सिफारिस मात्रै रह्यो। हालाकि हेर्ने हो भने निर्वाचन प्रमुख आयुक्त चाहिँ कामु प्रमुख आयुक्त मात्रै हुनुहुन्छ। अदालतकै कुरा गर्ने भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश कामु प्रधान न्यायाधीश मात्रै हुन्छ। यो अवस्थामा चाहिँ हेर्ने हो भने सङ्क्रमणकालीन अवस्थामा दुईटा सरकारका अङ्गहरूको कार्यपालिका र व्यवस्थापिकाको केही हदसम्म निर्वाचन भएको अवस्था देखिन्छ। तर न्यायपालिका र संवैधानिक अङ्गहरूको हकमा हेर्ने र राजदूतहरूको सिफारिसको कुरा गर्ने भने यो संविधान बमोजिम संसदीय सुनाइ समिति गठन गर्न नसक्नका कारणले त्यसमा चाहिँ खास गरिकन ठुला राजनीतिक दलहरूमा आफ्नो सहभागिता र आफ्नो भागभन्डा खोजेको कारणले गर्दाखेरि यो चाहिँ कानुन हुनलाई चाहिँ अब्स्ट्याकल भएको अवस्था देखिन्छ।
कस्तोलाई कार्यान्वयन मान्ने, कस्तोलाई नमान्ने यो अवस्थामा सर?
अब कानुन चाहिँ सङ्क्रमणकालीन अवस्थामा मैले जे कुरा गरेँ त्यो चाहिँ केही हदसम्म सङ्क्रमणकालीन अवस्थामा कानुन भएको अवस्था देखिन्छ। तर सङ्क्रमणकालीन अवस्थाबाट जनरल अवस्थामा तर्फ जानको लागि यो सरकार सहमतीय सरकार नै गठन गर्नु पर्थ्यो या राष्ट्रिय सहमतिको सरकार गठन गर्नु पर्थ्यो, त्यो चाहिँ हुन सकेन। त्यो एउटा कानुनमा चाहिँ पहिलो बाधक मानिन्छ, त्यो मान्दछु भन्ने मलाई लाग्छ। र दोस्रो कानुनको कुरा के थियो भने बहुमतकै सरकार आयो एकछिनलाई मान्नुहोस्, सहमतिको सरकार गठन भएन भने पनि बहुमतको सरकारले तत्कालै अविलम्ब नै उसले केन्द्रीय सङ्घीय संसदको चाहिँ निर्वाचन घोषणा गर्नु पर्थ्यो। त्यो केन्द्रीय सङ्घीय संसदको अर्थात् प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिदिएको भए उसले निर्वाचनमा जान्थ्यो, निर्वाचनमा गइसकेपछि कम्तीमा पनि सङ्घीय सरकार बन्न सक्थ्यो। त्यसले चाहिँ संविधानको कानुनतर्फ चाहिँ एउटा इँटा थप्न सक्थ्यो। दोस्रो कुरा चाहिँ सङ्क्रमणकालीन अवस्थाबाट जनरल अवस्थातर्फ जाँदाखेरि जुन सातवटा प्रदेशलाई चाहिँ मान्नुपर्छ भनेर चाहिँ संविधानमा व्यवस्था गरियो, जसलाई चाहिँ यो संविधानलाई राजनीतिक वैधता पनि दियो। त्यो संविधान सभाले 91% यसलाई चाहिँ अनुमोदन गरेको अवस्था थियो। जहाँ चाहिँ राजनीतिक वैधताको कुरा गर्ने भने केही दलहरू, मधेस केन्द्रित दलहरूले यसलाई नमानेको अवस्था छ र उसलाई चाहिँ कम्तीमा नि वार्ताको टेबलमा ल्याएर मनाएर 7वटा प्रदेशलाई पुनरावलोकन आयोग गठन गरिसकेपछि, त्यसलाई पुनरावलोकन गरिसकेपछि त्यसले दिएको रिपोर्टका आधारमा 7वटा हुन्छ या 4वटा हुन्छ या 10वटा कति हो, त्यो प्रदेश चाहिँ यति हुन्छ भनेर भनिदिएको भइदिएको भए र प्रदेश संसदको निर्वाचनमा गइदिएको भए र प्रदेश सरकार बन्न सक्थ्यो। त्यो अर्को दोस्रो चाहिँ कानुनको इँटा थपिन सक्थ्यो। तेस्रो कुरा चाहिँ सङ्क्रमणकालीन अवस्थामा पनि स्थानीय तहको व्यवस्था संरचना नबन्दाखेरि, जस्तै स्थानीय तहको संसदको कति कस्तो हुने, स्थानीय तहको सरकार कस्तो हुने, त्यसको चाहिँ सीमाङ्कन नामाङ्कन के हुने भनेर आयोग त गठन गरियो, तर आयोगले चाहिँ रिपोर्ट दिन एक वर्ष लाग्ने भावनाले त्यो बिचमा स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने चाहिँ संवैधानिक प्रावधान छ। त्यो निर्वाचनको हकमा चाहिँ अहिलेसम्म पनि सरकारले केवल नीति र प्रोग्राम त ल्याइयो, तर बजेट चाहिँ मङ्सिरमा चाहिँ गर्ने भन्दा भन्दा पनि बजेट ल्याउन सकियो छैन। र स्थानीय निकायको निर्वाचनको तिथि र मिति घोषणा गरिदिएको भए त्यो पनि एक हदसम्म स्थानीय तहको संरचना नबन्दासम्म स्थानीय निकायले चाहिँ निर्वाचन भइसकेपछि त्यसले चाहिँ काम गर्न सक्थ्यो र कम्तीमा पनि सङ्क्रमणकालीन अवस्थामा पनि केन्द्रीय तहको सरकार र संसद, प्रदेश तहको सरकार र संसद, स्थानीय तहको सरकार र संसदको रूपमा 74 माघ 7 गतेसम्म यसले काम गर्न सक्थ्यो। त्यसबाट चाहिँ संविधानको कार्यान्वयन गर्नलाई केही हदसम्म अगाडि बढ्न सकिन्थ्यो।
संविधान कार्यान्वयन गर्नुपर्छ। संविधान कार्यान्वयन हुन सकेन भनेदेखि मुलुक अँध्यारो गुफातर्फ प्रवेश गर्न सक्छ। त्यो गुफातर्फ यदि प्रवेश गर्यो भनेदेखि निस्कनको लागि कठिन पनि हुन सक्दछ। संविधानको कार्यान्वयन एक हदसम्म सरकार निर्माण भएपछि भएको छ। त्यसपछि राष्ट्रपतिको, उपराष्ट्रपतिको, सभामुखको चयन भएकोबाट एक ढङ्गबाट कार्यपालिकाको हिसाबले भन्ने हो भनेदेखि भएकै छ, तर न्यायपालिकाको हकमा भन्ने हो भनेदेखि संविधानको कार्यान्वयन हुन सकेको छैन। सँगै संविधानको कार्यान्वयन त्यति बेला हुनेछ जब संविधानले परिकल्पना गरेको संघीय प्रदेशहरूको संरचना बिउ तयार हुन्छ, त्यो प्रदेशहरूको रेखाङ्कन हुन्छ, त्यो सीमाङ्कन हुन्छ, त्यसका संरचनाहरू बन्छन् अनि त्यसका निर्वाचनको विधिबाट त्यो जब खडा हुन्छ। यी कुराहरू गर्नको लागि स्थानीय तहदेखि केन्द्रीय तहसम्मको काम गर्नुपर्नेछ। यो 1.5 वर्षको बीचमा सरकारले त्यसको लागि प्राथमिकताको साथ कामहरू गर्नुपर्नेछ, कानुनहरू निर्माण गर्नुपर्नेछ। ती सबै काम त्यतिकै बसिरहेको छ। केही हदसम्म कानुन परिमार्जन गर्ने, निर्माण गर्ने काममा सरकार लागेको कुराहरू सार्वजनिक भए पनि त्यो प्रदेशहरूको निर्वाचन गर्ने र त्यसलाई खडा गर्ने कामतर्फको काम भने निकै धेरै विलम्ब भइरहेको छ। अनि यसैमा संविधानको कार्यान्वयन भएन भनिरहँदाखेरि संविधान संशोधनले पुग्दैन, पुनर्लेखन नै गर्नुपर्छ भन्ने एक थरी राजनीतिक दलहरूको माग पनि कायम नै रहेको छ। त्यसैले संविधानको सन्दर्भमा एउटा सोलो डोलो भनाइ कायम हुन सकिरहेको छैन, यसमा एकमत जुट्न सकिरहेको छैन र कार्यान्वयन गर्नको लागि अप्ठ्यारो पनि यहीँबाट प्रारम्भ भएको छ। यदि कार्यान्वयन भएन संविधान भनेदेखि र कार्यान्वयन गर्ने दिशातर्फ अघि बढेन भनेदेखि यसले अँध्यारो गुफातर्फको आरम्भ गर्नेछ। यसको सुरुवात स्थानीय तहको निर्वाचनबाट प्रारम्भ हुनेछ। स्थानीय तह र प्रदेशहरूको निर्वाचन अनि केन्द्रीय निर्वाचन यी काम हुन सकेन भनेदेखि संविधानको कार्यान्वयन गर्ने कुरा निकै धेरै जटिल हुन सक्दछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।